त्यो खास।
प्रहरीमा पनि यही बालाजु चौकीमा पनि पटक पटक उहाँहरूले चाहिँ नि जुन महिलाले आफ्नो जिउधनको सुरक्षा गरी पाऊँ भन्दाखेरि निवेदन दिनुभएको भन्ने कुराहरू पनि आएको छ।
सबै कुरा थाहा छ।
होइन, मलाई थाहा छैन, म उहाँसँग त्यति मेरो भेटघाट पनि छैन, होइन। त्यो भेटघाट नहुँदाखेरि मैले चाहिँ नि एउटा त्यो सबै कुरा मैले प्रत्यक्ष देखेको भए मैले त्यो किसिमको एङ्गलबाट मैले तपाईँहरूलाई भन्न, अब मेरो टोलमा भन्दा पनि म अब यस्तो हो, उहाँहरूको डाँडामा बस्नुहुन्छ, म चाहिँ उतापट्टि गैरामा बस्छु।
तपाईँको टोलमै भएको घटना हो नि यो त।
विभिन्न मिडियामा श्रीमतीसँगको डिभोर्सको कुरा, डिभोर्स फैसला हुन लागेको कुरा त्यस्तो त्यस्तो आएको छ नि, हजुरलाई के जानकारी छ यो विषयमा?
अब यो कुरा अब मैले पनि तपाईँले जस्तै सुन्नमा आएको कुराहरू हो।
त्यही भएर हत्या भयो।
जस्तो प्रहरीमा पनि यही बालाजु चौकीमा पनि पटक पटक उहाँहरूले चाहिँ नि जुन महिलाले आफ्नो जिउधनको सुरक्षा गरी पाऊँ भन्दाखेरि निवेदन दिनुभएको भन्ने कुराहरू पनि आएको छ।
के थियो खास?
अब त्यो के कति सत्य कुराहरू हो, उहाँहरूको परिवारबाट नै त्यो कागज अब त्यो उहाँको छोराहरूले नै बोलेका कुराहरूलाई पनि हामीले एउटा आधार मानेर चाहिँ बोल्नुपर्ने हुन्छ।
किन वास्ता गरेन त प्रहरीले भन्ने कुरा नि आयो क्या।
अब यस्तो आज तपाईँको चाहिँ जुन किसिमको रेस्लर एउटा सेलिब्रेटी जस्तो मान्छेबाट यो किसिमको अप्रिय जघन्य अपराध घटना घट्छ भने तपाईँको आम सामान्य नागरिकहरूले चाहिँ नि अवस्था जिउने अवस्थाहरू र उहाँहरूको जीवनहरूमा सुरक्षित रहने अवस्था कहाँबाट चाहिँ नि सुरक्षित?
प्रहरीले किन वास्ता गरेन भन्ने कुरा अब
अब यसमा प्रहरीको मात्रै भएन, यसमा सरकारदेखि लिएर गएर सम्पूर्ण निकायको चाहिँ नि त्यहाँका वडा अध्यक्षदेखि सम्पूर्ण निकायको चाहिँ नि महत्त्वपूर्ण भूमिकाहरू
होइन। हो, पाँचचोटि निवेदन दिँदाखेरि सुरक्षाको लागि किन वास्ता गरेन, त्यो कुरा हो नि त।
हो। त्यसमा त तपाईँको चाहिँ कमजोरीहरू छ त, धेरै कमी कमजोरीहरू छ।
कमजोरी छ, राज्य कमजोर भएर नै हो त।
यो त्यही त अहिले समय अब अहिलेसम्म त मैले पटक पटक तपाईँहरूको लोकप्रिय मिडिया मार्फत बोलिसकेको छु।
तपाईँको टोलमा भएको घटना हो, घरभित्र भएको घटना हो कि घर बाहिरको आँगनतिर भएको घटना हो कि अरू परिवारमा यो घटनालाई किन छोएन?
अब यस्तो तपाईँको चाहिँ नि यो घटनामा नछोएको भएदेखि त्यो मान्छेले चाहिँ कसरी हस्पिटल ल्याउन सक्छ? जब उहाँमाथि जुन किसिमको अब तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत र उहाँहरूले नै बोलेको कुरालाई हेर्दाखेरि हातमा लगाइसकेपछि त्यहाँ चिच्याइसके पछाडि तपाईँको चाहिँ त्यहाँका मान्छेहरू आउने बेलासम्म उहाँ रनिङ हान्दाखेरि उसले त्यो किसिमको जुन किसिमको घटना घट्न पुगेको भन्ने कुराहरू बाहिर आएको छ। अब त्यसैले नै पुष्टि गरिरहेको छ।
बालेन
यो घटनामा द्वन्द्व प्रतिस्पर्धा कसरी भयो के त्यो अलिकति भनिदिनुहोस् न।
अब यो द्वन्द्व चाहिँ तपाईँको पहिलेदेखि नै एउटा शङ्काको चाहिँ सुई चाहिँ त्यो भित्रदेखि छ।
त्यो दिनको घटना के, त्यो दिनको त्यो बेलाको घटना।
अब त्यो दिनको घटनासम्म आइपुग्दा तपाईँको गाडी 120को स्पिडमा दुईतिरबाट आउँदा नजिकमा आएर ब्रेक हान्न खोजेर ब्रेक गाडी कन्ट्रोल हुँदा त्यो दुर्घटना हुँदाखेरि त्यो दुइटै गाडीको क्षति भएको। अब त्यो किसिमको कुरालाई हेर्नु पर्दाखेरि तपाईँ त्यो दिनको घटनासम्म आइपुग्नुमा अब विभिन्न यही तपाईँको जाने प्रहरीमादेखि सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ जुन तरिकाले चाहिँ निवेदन पुगिसकेपछि त्यहाँबाट नै सल्युसन खोज्नु पर्ने क्या। अब त्यो दुइटैलाई चाहिँ एउटा आगोमा चाहिँ घिउ थपिने काम मात्रै भयो क्या। त्यस पछाडि त्यो घटना घट्यो। अब मेरो टोलमा भन्दा पनि म अब यस्तो हो, उहाँहरूको डाँडामा बस्नुहुन्छ, म चाहिँ उतापट्टि गैरामा बस्छु।
विभिन्न मिडियामा श्रीमतीसँगको डिभोर्सको कुरा, डिभोर्स फैसला हुन लागेको कुरा त्यस्तो त्यस्तो आएको छ नि, हजुरलाई के जानकारी छ यो विषयमा?
अब यो कुरा अब मैले पनि तपाईँले जस्तै सुन्नमा आएको कुराहरू हो।
त्यही भएर हत्या भयो।
जस्तो प्रहरीमा पनि यही बालाजु चौकीमा पनि पटक पटक उहाँहरूले चाहिँ नि जुन महिलाले आफ्नो जिउधनको सुरक्षा गरी पाऊँ भन्दाखेरि निवेदन दिनुभएको भन्ने कुराहरू पनि आएको छ।
के थियो खास?
अब त्यो के कति सत्य कुराहरू हो, उहाँहरूको परिवारबाट नै त्यो कागज अब त्यो उहाँको छोराहरूले नै बोलेका कुराहरूलाई पनि हामीले एउटा आधार मानेर चाहिँ बोल्नुपर्ने हुन्छ।
किन वास्ता गरेन त प्रहरीले भन्ने कुरा नि आयो क्या।
अब यस्तो आज तपाईँको चाहिँ जुन किसिमको रेस्लर एउटा सेलिब्रेटी जस्तो मान्छेबाट यो किसिमको अप्रिय जघन्य अपराध घटना घट्छ भने तपाईँको आम सामान्य नागरिकहरूले चाहिँ नि अवस्था जिउने अवस्थाहरू र उहाँहरूको जीवनहरूमा सुरक्षित रहने अवस्था कहाँबाट चाहिँ नि सुरक्षित?
प्रहरीले किन वास्ता गरेन भन्ने कुरा अब
अब यसमा प्रहरीको मात्रै भएन, यसमा सरकारदेखि लिएर गएर सम्पूर्ण निकायको चाहिँ नि त्यहाँका वडा अध्यक्षदेखि सम्पूर्ण निकायको चाहिँ नि महत्त्वपूर्ण भूमिकाहरू
होइन। हो, पाँचचोटि निवेदन दिँदाखेरि सुरक्षाको लागि किन वास्ता गरेन, त्यो कुरा हो नि त।
हो। त्यसमा त तपाईँको चाहिँ कमजोरीहरू छ त, धेरै कमी कमजोरीहरू छ।
कमजोरी छ, राज्य कमजोर भएर नै हो त।
यो त्यही त अहिले समय अब अहिलेसम्म त मैले पटक पटक तपाईँहरूको लोकप्रिय मिडिया मार्फत बोलिसकेको छु।